नमस्कार, न्युज टुडेमा स्वागत छ। म पुण्य धमला। न्युज टुडेमा हामी वर्तमानका विभिन्न विषयवस्तुको उठान मात्रै गर्दैनौँ, ती विषयवस्तुको भित्री अन्तर्यको समेत यहाँहरूलाई जानकारी गराउँछौँ र सरकारवाला पक्षसँग लाइभ मार्फत यही विषयवस्तुमा जानकारी लिएर यहाँहरूमाझ प्रस्तुत गर्छौँ। आज हामी काङ्ग्रेस महासमिति बैठकको दोस्रो दिनमा विभिन्न प्रस्तावहरूमाथि छलफल भइरहेको छ। काङ्ग्रेसका कुन नेताले कस्ता अभिव्यक्ति दिइरहेका छन्, प्रस्तावमा को कुन विषय समेटिएका छन् र महासमिति बैठकमा सहभागी भएका महासमिति सदस्यहरूले यो प्रस्तावमा के कस्ता टीका टिप्पणीहरू गर्छन्, यही विषयमा केन्द्रित हुनेछ आजको न्युज टुडे। काङ्ग्रेसले धुमधामका साथ महासमिति बैठक सुरु गरेको छ। हिजोबाट 2300 प्रतिनिधिहरू देशभरका विभिन्न स्थानबाट काठमाडौँमा भेला भएका छन्। अर्थात् काठमाडौँ उपत्यकाको ललितपुर स्थित गोदावरीमा काङ्ग्रेसले महासमिति बैठक हिजो मात्रै उद्घाटन गरेको छ। 3000 महासमिति सदस्यहरू यो महाभेलामा सहभागी भएका छन् र यो महासमिति बैठकलाई काङ्ग्रेसले आफ्नो राजनीतिक प्रस्तावमाथि छलफल गर्ने, नीतिमाथि छलफल गर्ने, सँगसँगै साङ्गठनिक संरचनालाई कस्तो बनाउने भनेर एउटा काङ्ग्रेसलाई रूपान्तरण गर्ने अभियानको रूपमा अगाडि बढाएको छ। काङ्ग्रेसले यो महासमिति बैठकको उद्घाटन गर्दै गर्दा निकै रस्साकसीका साथ यो महासमिति बैठक उद्घाटन गर्नु परेको छ। विशेष गरी सभापति शेरबहादुर देउवा र महामन्त्री गगन थापा बीच निकै ठुलो रस्साकसी देखिएको छ, किनकि महामन्त्री गगन थापाले सांगठनिक प्रस्ताव पेश गर्दै गर्दा आगामी निर्वाचन अर्थात् 2084 को निर्वाचनमा गठबन्धन गर्न नहुने, एकल रूपमा काङ्ग्रेस निर्वाचनमा जानुपर्ने प्रस्तावमा समेटेपछि काङ्ग्रेसभित्र रोइलो चलेको छ। सभापति शेरबहादुर देउवाले आफू गठबन्धनको नायक भन्दै यही गठबन्धनको बलमा काङ्ग्रेसले तीन तहमा सङ्घ, प्रदेश र स्थानीय तहमा पहिलो दल बन्न सफल भएको र तत्कालै गठबन्धनको विषयमा निर्णय लिन नहुने अडान राखिरहेका थिए हिजो जुन यो महासमिति बैठक उद्घाटन गर्ने बेलासम्म भने। र 2084 चुनाव भनेको रणनीतिक अवसर हो, यसमा गठबन्धन गर्ने या नगर्ने विषय तत्कालीन समयमा निर्णय लिनुपर्छ। पार्टीले अहिलेदेखि नै महासमिति बैठक मार्फत निर्णय लिएर अथवा यो विचार अवलम्बन गरेर अगाडि बढ्नुहुन्न भन्ने विषयमा सभापति देउवा पक्षका नेताहरू अडिग रहेका छन्। तर लामो रस्साकसपछि महामन्त्री गगन कुमार थापाले राखेका शब्दलाई 2084 को निर्वाचनमा गठबन्धन नगरी काङ्ग्रेस एक्लै चुनावमा अगाडि बढ्ने भन्ने विषयलाई समर्थन गर्न सभापति देउवा बाध्य भएका छन्। सभापति शेरबहादुर देउवाले महासमिति बैठकको उद्घाटन गर्दै गर्दा हिजो संविधान संशोधनको अन्तर्य अथवा संविधान संशोधन गर्नुपर्ने यो गतिशील दस्तावेज भन्न मात्रै भ्याएका थिएनन्। सँगसँगै सभापति शेरबहादुर देउवाले जुन संविधान कार्यान्वयनका असन्तुष्टिलाई सम्बोधन गर्दै त्यहाँ आएका संविधान कार्यान्वयनका जटिलतालाई सम्बोधन गर्नुपर्ने विषयमा काङ्ग्रेसमा बहस छलफल अगाडि बढाउनु पर्ने मात्रै भनेनन्। गठबन्धनकै कारण तीन तहको सरकारमा पहिलो शक्ति भएको सत्ता साझेदार भएकाले अहिले नै 2084 को चुनावमा गठबन्धन नगर्ने निर्णय अथवा कुनै बुदागत राजनैतिक दस्तावेजमा यो साङ्गठनिक दस्तावेजमा यसलाई उल्लेख गरेर जान नहुने अडान लिएका थिए। महासमिति बैठक उद्घाटन गर्दै गर्दा सभापति देउवाले कस्तो अडान लिएका थिए, के विषय राखेका थिए त यो गठबन्धनको विषयमा, सबैभन्दा पहिला यो देखाउँछौँ।
मैले काङ्ग्रेसकै पहल, प्रयत्न र अग्रसरतामा तत्कालै गठबन्धन भएको हो। पहिलो निर्वाचन, दोस्रो गठबन्धन र वर्तमान सरकार त्यसैको निरन्तरता हो। आज पनि हामीले संविधानको रक्षालाई प्राथमिक एजेन्डाको रूपमा लिएका छौँ। महासमितिमा प्रस्तुत हुने सबै दस्तावेजहरूले यस विषयलाई उल्लेखित गरेको छ। हामीले संविधानमा मिश्रित निर्वाचन प्रणाली अपनाएका छौँ। मिश्रित निर्वाचन प्रणालीको गुणदोष दुवै छन्। यो प्रणालीले देशका सबै जात जाति समुदाय समुदायको उचित प्रतिनिधित्व प्रत्यारोपित गरेको छ। यो सकारात्मक पक्ष हो। तर यसको निर्वाचन प्रणालीमा कुनै एकमात्र पार्टीको स्पष्ट बहुमत आउने सम्भावना कम रहन्छ। वर्तमान गठबन्धन हामी सबैको अग्रसरतामा संविधानको रक्षाको उद्देश्य गठन भएको हुँदा यसको निरन्तरता हाम्रो राजनीतिक जिम्मेदारी पनि हुनु गएको छ। आगामी दिनमा तिनै तहमा नेपाली काङ्ग्रेसले बहुमत ल्याउन सक्ने गरी पार्टी सङ्गठनलाई सुदृढ बनाउने काममा लागौँ। यसका लागि पार्टीका सबै साथीहरूलाई अनुशासित, एकताबद्ध, क्रियाशील भई पार्टी सङ्गठन सुदृढ पार्ने काममा लाग्न आह्वान गर्दछु। भविष्यमा राजनीतिक गठबन्धन गर्ने वा नगर्ने भन्ने विषयमा तत्कालीन परिस्थितिमा निर्भर हुने भएको हुँदा पार्टीले तत्कालीन परिस्थिति अनुसारको गठबन्धनको औचित्य, सान्दर्भिकता लगायतका विभिन्न ठोस मूल्याङ्कन र छलफल गरी त्यसै बेलामा उचित निर्णय लिन सक्नेछ। साथीहरू, हाम्रो पार्टी देशको सबैभन्दा ठुलो पार्टी बनेको छ। सबै गाउँ बस्ती, सबै वर्ग समुदायमा बलियो सङ्गठन छ। नेपालमा सङ्घ, प्रदेश, स्थानीय तिनै तहमा सबैभन्दा बढी जननिर्वाचित प्रतिनिधि हाम्रै पार्टीका छन्। नेपाली काङ्ग्रेस नेपाली जनताको सबैभन्दा ठुलो आशा, भरोसा र विश्वास गरेको पार्टी हो। जनताको यो विश्वासलाई खण्डित हुन दिनु हुँदैन। नेपाली काङ्ग्रेसका साथीहरूले उच्च मनोबल, आत्मविश्वासका साथ राष्ट्र सेवामा समर्पित हुनुपर्दछ। हामीले शिर झुकाउनु पर्ने, मन सानो गर्नुपर्ने कुनै कारण छैन। नेपाली काङ्ग्रेसको विधानमा समय सापेक्ष संशोधनको आवश्यकता छ। विधानले नेपाली काङ्ग्रेसको आन्तरिक लोकतन्त्रलाई बलियो बनाएको छ। पार्टीमा समानुपातिक प्रतिनिधित्व भएको छ। पार्टीलाई सङ्गठनात्मक रूपले थप सबल बनाउनका लागि विधानमा संशोधनबारे आवश्यक छलफल गर्न सकिन्छ।
आइतबार महाधिवेशन काङ्ग्रेसले महासमिति बैठकको उद्घाटन गर्दै गर्दा सभापति शेरबहादुर देउवाले गठबन्धनको औचित्य हिजोबाट सुरु भएको र अझै कायम रहेको बताउन खोजेका थिए। हुन त गठबन्धनकै बलमा यही गठबन्धनको गठजोडमा एकपटक प्रधानमन्त्री बन्ने ध्याउन्नमा सभापति शेरबहादुर देउवा रहेका छन् र उनले यसैलाई चाहिँ आफ्नो अस्त्र मानिरहेका छन् र पार्टीलाई भोलि चुनावमा पहिलो बनाउने अथवा आफूले गठबन्धनका नाममा छोड्नुपर्ने सिटमा समेत चुनाव लडेर कोही नेतालाई ल्याउने पक्षमा उनी बलियो रूपमा देखिन सकेका छैनन्। कारण उनलाई गठबन्धनको बलमा होस् अथवा कुनै पनि प्रक्रिया पुरा गरेर फेरि एकपटक प्रधानमन्त्री बन्नु छ, जुन कुरा महासमिति बैठकको उद्घाटन गर्दै गर्दा पनि त्यही देखिएको छ। सभापति शेरबहादुर देउवाले गठबन्धनको बारेमा तत्काल निर्णय नगर्ने बताइरहेका छन्, तर आज एक दिन पुग्दा नपुग्दै महामन्त्री गगन थापाको प्रस्तावमा सहमति जनाउन बाध्य भएका छन्। आखिर सभापति देउवा किन महामन्त्री थापासँग गले त? यसको अर्कै अन्तर्य छ। हामी यो अन्तर्यको विषयमा पनि यहाँलाई जानकारी गराउनेछौँ। जुन महामन्त्री गगन थापाले 2084 सालमा काङ्ग्रेस गठबन्धनै गरेर लड्ने हो भने काङ्ग्रेस सकिने, काङ्ग्रेस सग्लो नहुने सम्मको चेतावनी दिएका थिए, यो बारम्बार दिइरहेका छन्। र सँगसँगै गठबन्धन गरेर काङ्ग्रेसलाई फाइदाभन्दा घाटा भयो भन्ने दाबी महामन्त्री थापाले गरिरहेका थिए र यही चेतावनीका कारण महामन्त्री थापाले कङ्ग्रेसले गठबन्धन गर्यो भने सग्लो नहुने भन्नसम्मको चेतावनी मात्रै दिएर चेतावनी दिएर पार्टी फुटाउनेसम्मको अडान लिएपछि, चेतावनी दिएपछि सभापति देउवा गल्न बाध्य भएका छन् र कङ्ग्रेसले अब गठबन्धन नगरिकन 84को चुनाव लड्ने भन्ने निर्णय लिने भएको छ। आखिर महामन्त्री थापाले कस्तो अडान लिएका छन् त गठबन्धन नगर्ने भन्ने विषयमा अब सुनाउँछौँ महामन्त्री गगन थापाको यो भनाई।
हाम्रोमा 84 सालमा चुनावमा जाँदै गर्दाखेरि हामी अब त गठबन्धनमा जाँदै जाँदैनौँ, कसैले कल्पना नगरे हुन्छ। त्यो गठबन्धनमा गरेर जान्छु भनेर भन्यो भनेदेखि भने त्यो बेलामा नेपाली कङ्ग्रेस पार्टी एक रहने कुराको कल्पना नगरे पनि हुन्छ है, एकदम क्लियर कुरा गरेको छु, यसमा कुनै अलमल काहीँ छैन। र हामी जाँदैनौँ, हामी त एक्लै जान्छौँ। एक्लै जाने बेलामा त हामी कोसँग लड्छौँ? अब हामी कोसँग लड्छौँ? हामी समाजवादी मोर्चासँग लड्छौँ। समाजवादी मोर्चा र हामी सँगै छौँ। 2080 साल 84 सालसम्मको यो बिचको तपाईँले प्रेसमा ज्यादती भयो भन्नुभयो, उत्तर कसले दिन्छ? प्रत्येकले के भन्छ भने मैले गरे होइन उसले गरे भन्छ। अहिले प्रधानमन्त्रीले के भन्नुहुन्छ बेला बेलामा, राम्रो जति मेरो गाउँ खाने कथा जस्तो, नराम्रो जति काङ्ग्रेसको हो।
केही कुरा भयो कि हेर्नुहोस् त, हामी सुनिरहेको छौँ आर्थिक सङ्कट भयो, ए काङ्ग्रेसको मन्त्री यसो गर्नै सकेन, ए फलानु क्षेत्रको यसो गर्नै सकेन, भ्रष्टाचारको बारेमा मैले त राम्रो काम गर्न खोजेको थिएँ तर चाहिँ फलानु चाहिँ मन्त्रीहरूले समाचार लेखाइरहेको छन् बेला बेलामा, मैले त असाध्यै राम्रो काम गर्न खोजेको थिएँ तर काङ्ग्रेसको कारणले गर्दा दिएन। जवाब कसले? त्यस कारणले गर्दा मैले भनेको, म यो हल्का कुरा गरेको होइन, त्यस कारणले गर्दा मैले कुरा भनेको कि गठबन्धनको सरकार त बाध्यता हेर्नुहोस्, किन अहिले हामीले गठबन्धन हामी नम्बर्स कोहीसँग पनि छैन, कोही न कोही कोहीसँग मिल्नुपर्छ। जो अहिले चाहिँ मैले जनार्दनजीले भनेको कुरा सुनिरहेको छु एकदम गलत हो, राष्ट्रिय सहमतिको सरकार बनाऊ, भागभन्डा हुँदैन, राष्ट्रिय सहमति बनाए झन् बढी भागभन्डा हुन्छ, किन झन् बढीको बिचमा चाहिँ सबैलाई टुक्रा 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 दिनुपर्छ।
हामी कंग्रेसको महासमिति बैठकको विषयमा केन्द्रित भइरहेका छौँ र काङ्ग्रेसको महासमिति बैठक दोस्रो दिनमा प्रवेश गरिरहँदा विभिन्न प्रस्तावहरूमाथि छलफल भइरहेको छ, अर्थात् प्रस्ताव प्रस्तुत भइरहेका छन्। आखिर काङ्ग्रेसले महासमिति बैठकलाई किन नीति अधिवेशन भनिरहेको छ र के के विषयमा छलफल भइरहेका छन्, यो महासमिति बैठकले काङ्ग्रेसलाई कुन रूपमा परिष्कृत गर्ला, यही विषयमा कुराकानी गर्न यति बेला हामीसँग हुनुहुन्छ काङ्ग्रेसका प्रवक्ता मिन विश्वकर्मा, प्रचार विभाग प्रमुख समेत रहनुभएका मिन विश्वकर्मा। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद, नमस्कार।
जुन यो नेपाली काङ्ग्रेसले महासमिति बैठकलाई नीति अधिवेशन भनिरहेको छ, तर काङ्ग्रेसको विधानले यो नीति अधिवेशन भन्ने चिन्दैन। के हो यो भन्न खोजेको के हो?
हजुर, यो मूल कुरा के हो भने 14औं महाधिवेशन सम्पन्न हुँदै गर्दा महाधिवेशनले गर्नुपर्ने तीनटा कार्यभार थियो।
यहाँबाटै सुरु गरौँ न।
एउटा नीति पारित गर्ने, दोस्रो विधान पारित गर्ने, तेस्रो नेतृत्व चयन गर्ने। तर तत्कालीन अवस्थामा हाम्रो सामुन्ने समय अभाव भयो र नीतिमा हामीले छलफल गर्न पाएनौँ। त्यसो भइसकेपछि नीतिका बारेमा पछि अर्को छुट्टै नीति अधिवेशन गरौँला भनेर विधानमै हामीले एक लाइन लेख्यौँ र त्यो पारित गरेर हामी अघि बढ्यौँ। र त्यसको समय एक वर्षभित्र नीति अधिवेशन गर्नुपर्ने र एक वर्षैभित्र महासमितिको बैठक पनि बस्नुपर्ने भने तापनि निर्वाचन आइपुगेको हुनाले हामीले निर्वाचनको बेलामा असर पर्छ भनेर हामीले अलिक पछाडि सार्यौँ। पछाडि सार्दा सार्दै नै 2 वर्ष बित्यो र 2 वर्षमा अब महासमितिको बैठक पनि गर्नुपर्ने, नीति अधिवेशन पनि गर्नुपर्ने भएको हुनाले नीति अधिवेशनले गर्ने काम नै सबै काम महासमितिको बैठकले गर्न सक्ने प्रावधान छ। सोही अनुसार हामीले महासमितिको बैठकलाई नै नीति अधिवेशनको रूपमा सम्पन्न गर्दैछौँ र यसले मूल रूपमा नेपाली कङ्ग्रेसको सिद्धान्त, विचार, नीति, कार्यक्रमका बारेमा यसले साझा दस्तावेज प्रस्तुत भएको छ। त्यसैमा छलफल गरेर पारित गर्छौँ।
जस्तै महामन्त्री दुईजना महामन्त्रीको प्रस्ताव प्रस्तुत भएको छ, सँगसँगै डाक्टर प्रकाश शरण महतको समेत आर्थिक अवस्थाबारेको प्रतिवेदन प्रस्तुत हुँदैछ।
हजुर हजुर,
के के प्रस्तुत भयो प्रतिवेदन अहिलेसम्म, त्यसमा के के छन्, सर्टकटमा के के विषयवस्तु समेटिएका छन्, जानकारी गराउनुहोस् न।
नीति पार्टीको सिद्धान्तका बारेमा, हाम्रो शासन प्रणालीका बारेमा, हाम्रो आर्थिक नीतिका बारेमा समेत समेटेर मूल नीतिको रूपमा पार्टी उपसभापति पूर्णबहादुर खड्काले प्रस्तुत गर्नुभयो र त्यसमा समसामयिक राजनीतिक प्रस्तावका रूपमा महामन्त्री विश्वप्रकाश शर्माले प्रस्तुत गर्नुभएको छ। अब साङ्गठनिक प्रस्तावमा सङ्गठनका स्वरूपका बारेमा, पार्टीभित्रको साङ्गठनिक अवस्थाका बारेमा चाहिँ महामन्त्री गगन कुमार थापाले प्रस्तुत गर्न बाँकी नै छ र अहिले भर्खरै चाहिँ पार्टीका केन्द्रीय सदस्य अर्थमन्त्री डाक्टर प्रकाश चरण महतले देशको आर्थिक अवस्था र काङ्ग्रेसको दृष्टिकोणका बारेमा पेपर प्रस्तुत गरिरहनु भएको छ र यसमा देशमा विद्यमान चुनौतीहरू, समस्याहरू, जनताले भोगेका पीडाहरूलाई नेपाली कङ्ग्रेसले निवारण गर्नका लागि कसरी गर्ने भन्ने बारेको साझा दृष्टिकोण प्रस्तुत छ।
जस्तै महासमिति सदस्यहरूले त भनिरहेका छन् हामीलाई औपचारिकताका निम्ति बोलाइयो, काङ्ग्रेसले जे प्रस्ताव लिएर आउँछन् नेतृत्व तहबाट अथवा पदाधिकारीबाट त्यही पारित हुन्छ, हाम्रा सुझावहरू सम्बोधन नै हुँदैनन् भन्ने खालको आरोप लागिरहेको छ।
हजुर, उहाँहरूले भन्नुभएको कुरा ठिकै पनि हो। एउटा सबैको अब 2200 महासमिति सदस्यहरूले ल्याएको प्रस्ताव चाहिँ खाली कागजमा लु छलफल गरौँ भन्यो भने प्रस्तावको खाका नै बन्दैन। त्यसैले प्रस्तावको खाका हामीले प्रस्तुत गरेका छौँ। अब त्यो खाकामाथि उहाँहरूले छलफल गरेर दिएको सुझाव, केन्द्रीय समितिको सुझाव लिएर साझा प्रस्ताव बनाएका छौँ। महासमितिका सदस्यहरूको सुझाव लिएर अन्तिममा केन्द्रीय कार्य समितिले अर्को निर्णय पुस्तिकाकै रूपमा अथवा यो निर्णय भएको प्रस्तावको रूपमा लैजान्छ। त्यसैले कुनै महासमिति सदस्यले यो औपचारिकता मात्रै हो भन्नुभयो भने त्यो सत्य होइन। उहाँहरूले भोलिदेखि घनीभूत रूपमा चाहिँ समूह समूह बनाएर छलफलमा भाग लिनुहुन्छ र उहाँहरूका राय सुझावहरू सबै नै त सम्भव होला या नहोला, तर पार्टीले उपयुक्त ठानेको, यो नगरी हुँदैन भन्ने लागेको, हामीले बिर्सिएर छुटेको त्यस्ता प्रस्तावहरू चाहिँ आउँछन्।
जस्तै यो कङ्ग्रेसभित्र चाहिँ अब चुनावमा गठबन्धन गर्ने कि नगर्ने भन्ने विषयमा रस्साकसी छ। सभापति देउवा र महामन्त्री थापाबीच द्वन्द्व छ।
होइन, यो होइन, यस्तो छ
महामन्त्रीसँग सभापति किन गले त गठबन्धन नगर्ने भन्ने निर्णयमा चाहिँ यो दस्तावेजमा समेटिएको विषय के हो?
होइन, बुझाइ यसो मिस सुन्नु यो महामन्त्री र सभापति बिचको मिसअन्डरस्ट्यान्डिङ जस्तो लाग्छ मलाई। महामन्त्रीले राख्नुभएको प्रस्ताव चाहिँ त्यो रणनीतिमा राख्नुपर्ने कुरा हो होइन। नीतिमा गठबन्धन गर्ने कि नगर्ने, कोसँग गर्ने कोसँग नगर्ने, काङ्ग्रेसले केमा भोट हाल्ने नि भनिरहनु पर्ने विषय हो र। 2015 सालदेखि काङ्ग्रेसको चुनाव चिन्ह रुख छँदैछ, रुखमा भोट हाल्ने भनेर काहीँ नीतिमा लेखिरहनु पर्छ र परेन। अर्को कुरा, काङ्ग्रेस अहिले संसदमा कसैको पनि बहुमत स्पष्ट छैन, अनि त्यस्तो बेलामा गठबन्धन गर्छु या गर्दिनँ भनिरहनु पर्छ र। त्यसो भएको हुनाले यो चाहिँ रणनीतिक विषयलाई पार्टीको नीति महासमितिको बैठकमा महाधिवेशनमा छलफलको विषय बनाउनु उपयुक्त छैन भन्ने पार्टीको धारणा हो। अब त्यसमा महामन्त्रीजीले अलिकति फरक आफ्नो धारणा राख्नु भएको छ, त्यसबारेमा सभापतिले कन्भिन्स गर्नुभयो, समझदारी बन्यो र अहिले साझा धारणा आइसक्यो।
जस्तै अब गठबन्धन गर्ने हो कि नगर्ने हो, 2084 को निर्वाचनमा कङ्ग्रेस एक्लै लड्छ कि गठबन्धनको आवश्यकता आउने छ?
होइन, तपाईँले सुन्नु न, 6 महिनापछि तपाईँले खाना खाने कि नखाने भनेर अहिले भन्नुपर्छ र? त्यो बेला के हुन्छ त्यही गर्ने हो कि, बुझ्नु भएन?
भनेपछि साङ्गठनिक प्रस्तावमा गठबन्धन नगर्ने भन्ने शब्दावली प्रयोग हुँदैन।
होइन, गठबन्धन गर्ने नगर्ने भन्ने विषय नै समावेश हुँदैन, किनभने त्यो विषय त्यो नीति होइन कि त्यो गठबन्धन गर्ने नगर्ने भनेको नीति होइन, त्यो रणनीति हो। रणनीति कहिले पनि दस्तावेजमा लेखिँदैन।
भनेपछि महामन्त्री गगन थापाले यो विषय नबुझेर चाहिँ नीतिमै राख्नुपर्छ भन्ने अडान लिएर रणनीति नबुझेर यस्तो भयो के हो?
उहाँले नबुझ्नु भएको त म भन्न सक्दिनँ, उहाँ बौद्धिक नै मान्छे हो, तर उहाँले के कारण ल्याउँदै हुनुहुन्छ उहाँलाई नै सोध्न पर्यो। अहिले किन लेख्न पर्यो? 84मा हुने चुनावका बारेमा अहिले किन लेख्न पर्यो? होइन, 84मा हुने चुनाव गठबन्धन गर्ने कि नगर्ने, प्रचार कसरी गर्ने, उम्मेदवार कसलाई बनाउने, केमा भोट हाल्ने भनेर अहिले लेख्ने विषय हो र। त्यसकारण त्यो अहिले लेख्ने विषय होइन।
जस्तै उहाँले त पार्टी नै सग्लो हुन्न, 84मा गठबन्धन गरियो भने कङ्ग्रेस नै सग्लो हुन्न भन्ने सम्मको चेतावनी दिनुभएको छ विभिन्न फोरममा।
हजुर, त्यति बेला त्यो यसो नि 83मा छलफल गरौँला नि त, अहिले त 80 हो नि त, अहिले त 80 हो नि। 83मा छलफल गरौँला, के परिस्थिति बन्छ। परिस्थिति एउटा बन्यो भने गठबन्धन भनेको परिस्थिति जन्य निर्णय हो होइन, परिस्थिति जन्य निर्णय हो भने अहिले परिस्थिति के बन्छ के बन्छ त्यो बेला अहिले किन निर्णय गर्नु पर्यो भन्ने हाम्रो धारणा हो।
भनेपछि तपाईहरुलाई गठबन्धन भत्केला, सरकार ढल्ला अथवा कङ्ग्रेस एक्लै चुनावमा लड्दा धेरै नेताहरू चाहिँ चुनाव हार्लान् भन्ने चिन्ताले सताइरहेको छ। एक्लै लड्ने सामर्थ्य राख्दैन यत्रो सङ्गठन भएको कङ्ग्रेस।
पटक्कै तपाईँले यो चाहिँ सुन्न, यो चाहिँ तपाईँले अहिले भन्नुभएको धारणा हो, तपाईँको धारणा हो। हाम्रो धारणा चाहिँ के हो भने नेपाली कङ्ग्रेस पार्टी बच्चा होइन, यो पार्टी उत्ताउलो हुँदैन, यो पार्टी उटपट्याङ निर्णय गर्दैन, यो पार्टी भरपर्दो छ, यो पार्टी विश्वासिलो छ, यसले दीर्घकालीन कुरा गर्छ, यसले तात्कालिक कुरामा आत्तिँदैन। त्यसो भएर के हुन्छ भने निर्वाचन भनेको कहिले निर्वाचन हुन्छ त्यो बेला हामी के रणनीति अपनाउँछौँ अनि दुनियाँलाई अहिले हाम्रो रणनीति सुनाउनु, अहिले रणनीति सुनाएर जाने हो र त होइन। तपाईँ एउटा सानो उदाहरण लिनु होला, नेपालले चाहिँ बङ्गलादेश अथवा भारतसँग अन्तर्राष्ट्रिय फुटबल खेल्दैछ भने हाम्रा खेलाडीले अब हुने गेम यसरी यसरी खेल्छन् भनेर पत्रिकामा छाप्नु त्यस्तो हो होइन नि त। त्यसैले हाम्रो पार्टीले महासमितिको बैठकले केही निर्णयहरू पास गर्दै गर्दा चुनाव लड्ने शैली, प्रचार शैली अहिले महासमितिले पास गर्छ त अनि सार्वजनिक गर्छ त? गर्दैन नि त। त्यसो भएको हुनाले यो कुरा बुझिदिनको लागि सञ्चारकर्मी साथीहरूलाई पनि, हाम्रो पार्टीको नेताहरूलाई पनि म आग्रह गर्दछु, रणनीतिका बारेमा रणनीति अहिले सार्वजनिक गर्नु जरुरी छैन।
जस्तै यो कङ्ग्रेस, जस्तै
गठबन्धन रणनीति हो, नीति होइन।
हजुर, जुन कङ्ग्रेसले महासमिति बैठक गरिरहँदा चाहिँ यहाँ विभिन्न कोणबाट आवाज उठिरहेका छन्, भ्रष्टाचारका कारण, जुन आर्थिक अपचलनका कारण, सँगसँगै यो क्रोनिक क्यापिटलिजमका कारण चाहिँ नेताहरू चाहिँ व्यापारी जस्ता भए, व्यापारी नेता बने, जसका कारण समस्या भयो।
हजुर हो,
अब वडा अध्यक्षदेखि मन्त्रीसम्मका सम्पत्ति छानबिन गर्नुपर्छ भन्ने विषयमा महासमितिमै आवाज उठाउनु भएको छ उपसभापतिले।
होइन त्यो त्यो सुन्नु न, होइन यस्ता यस्ता कुरा काङ्ग्रेसको औपचारिक धारणा हुँदैन कि मन्त्री भएको मान्छेले अनि वडादेखि माथिसम्म छानबिन गरौँ भनेर भाषण गर्ने हो र त्यो त शासन प्रक्रियामा समावेश गर्ने कुरा हो नि।
के हो यो विषयमा कङ्ग्रेस तयार हो, छानबिन गर्न तयार हो?
यो सरकारमै नभएका महासमिति सदस्यका अगाडि सुनाएर के हुन्छ भने होइन र।
भनेपछि
त्यो मन्त्री कानुन मन्त्री, सुन्नु, कानुन मन्त्री भएको मान्छेले नीति बनाएर भट्टाभट पो कारवाही गरेर त चोर पक्रिने नीति, चोर पक्रिने विषय भाषण गरेर हुन्छ, भ्रष्टाचारी पक्रिने कुरा भाषण गर्ने हो? हाम्रा संयन्त्रलाई प्रभावकारी बनाउनु पर्दैन सरकारमा बसेका मान्छेले?
यही प्रसङ्गमा मैले जोडे जस्तै तपाईँ महामन्त्रीहरूले चाहिँ अर्थमन्त्री अहिलेका डाक्टर प्रकाश शरण महतको उपस्थिति अथवा कार्यशैलीप्रति पनि असन्तुष्टि जनाइरहेका छन्, आलोचना गरिरहेका छन्।
सरकारमा बसेका मान्छेले भाषण गर्ने हो, काम गर्ने हो?
के हो यो विषय चाहिँ?
होइन, मन्त्री भनेकै सुन्नु, प्रधानमन्त्री मन्त्री भनेकै स्याबासी पाउने पद होइन, त्यो जनताले आलोचना गर्ने नै पद हो। त्यसैले त संसदमा पक्ष विपक्ष हुन्छ, दलभित्र नि पक्ष विपक्ष हुन्छ। तर मेरो आग्रह तपाईँको यति लोकप्रिय टेलिभिजन मार्फत मेरो आग्रह के हो भने, सरकारमा बसेका मानिसले पुलिसले चोर पक्रिन्छु भनेर भाषण गर्छ कहीँ? गर्दैन नि, झुक्याएर पक्रिन्छ।
हजुर,
सरकारमा बसेको मान्छेले भ्रष्टाचारीलाई कारवाही गर्नु भने झुक्याएर गर्नु पर्यो नि। तर भाषण गरेर यो नीति ऊ नीति भनेर स्टन्टबाजीको काङ्ग्रेसमा कुनै गुन्जाइस छैन।
भनेपछि काङ्ग्रेसभित्र स्पष्ट नीति, स्पष्ट विचार, स्पष्ट धारणा बोकेर तपाईँहरू अगाडि बढ्नुहुन्छ। यो जनताले होइन, काङ्ग्रेसभित्रै एकरूपता भएन, एकअर्कालाई आलोचना गर्ने, गाली गर्ने प्रवृत्ति झाँगियो जसले काङ्ग्रेसलाई चाहिँ बलियो बनाउँदैन भन्ने चिन्ता हो प्रजातान्त्रिक शक्तिहरू के अरे।
एकदम हामी सुन्नु सुन्नु हाम्रो कुरा के छ भने, मेरो कुरा बुझ्नु न, होइन सबै मानिस सुन्नु न, कसैले प्रस्ताव प्रस्तुत गरेपछि चुपचाप समर्थन गरेर पार्टी बलियो हुन्छ भन्ने होइन, त्यो निरङ्कुशता हो। पार्टीभित्र मत हुन्छ, फरक मत हुन्छ, मतभेद हुन्छ, वाद विवाद हुन्छ, अनि सहमति हुन्छ, एउटा दस्तावेज हुन्छ, पास गरेपछि सबैले मान्नुपर्छ। त्यसैले पार्टीमा फरक मत कसैले राख्यो, प्रश्न राख्यो भने एकमत छैन भन्ने होइन नि त।
हजुर,
2500 साथीहरू यहाँ भेला हुनुभएको छ, हलभित्र सबै साथीहरू बस्नु भएको छ, सबैले एकमत हुने भए त बैठकै गर्नु परेन नि। बैठक भनेकै फरक फरक विचारहरूको बिचमा सहमति जुटाउने होइन र?
जस्तै तपाईँहरूले यो महासमिति बैठक गरिरहँदा सनराइज हल, गोदावरीको सनराइज हल रोज्नु भएको छ।
त्यसरी बुझिदिनको लागि
जुन नेकपा एमाले भेला गराएर जुन रणनीति अख्तियारी गर्यो त्यही अख्तियारी गर्नुभयो, ड्रेस त्यस्तै लाउनु भयो, खादा त्यस्तै लाउनु भयो, एमालेकै पछ्याउन थाल्यो काङ्ग्रेस, प्रतिस्पर्धी पहिलो चाहिँ एमालेलाई सम्झेर भन्ने खालको कुरा पनि उठिरहेको छ। के हो यो चाहिँ?
त पहिलो कुरा त तपाईँले होइन प्रश्न उठिराखेको छ होइन, तपाईँ आफै त्यसरी नै प्रस्तुत हुँदै हुनुहुन्छ।
संयोग मात्रै हो कि वास्तविकता हो?
मूल कुरा के हो भने अब यहाँ एमाले चाहिँ सम्मेलन गर्यो, त्यो ठाउँमा काङ्ग्रेसले गर्नु हुँदैन भन्यो भने त ए काङ्ग्रेसले लिएको विचारमा कुनै पार्टी आउनु हुँदैन भनेर हामीले भनेको छ कसैले छैन। र तपाईँले भन्नुभयो ड्रेस एउटै लाउनु भयो, त्यो एउटै पटक्कै छैन। हेर्नु होला, यहाँ तपाईँ फिल्डमा आइपुग्नु भएको छैन होला होइन। हामीले झन्डा पनि त्यही राखेका छौँ र त्यसो त छैन, ब्यानर त्यही राखेका छौँ र त्यो पनि छैन, दस्तावेज त्यस्तै छ र त्यो पनि छैन, अनि ड्रेस पनि उहाँले त ड्रेस दिनुभयो, हामी त ड्रेस लगाएको छैन होइन। त्यसैले यो अलिकति चाहिँ हावादारी प्रचार प्रसार गर्नु हुँदैन। जे वास्तविकता हो फिल्डमा आएर हेरेर हाम्रो चाहिँ वास्तविकता बुझेर तपाईँहरूले चाहिँ भाष्य निर्माण गरिदिनु भयो, सम्प्रेषण गरिदिनु भयो भने राम्रो हुन्छ भन्ने मेरो अनुरोध छ।
जस्तै यो महासमिति सदस्यहरूले जे अपेक्षा र आशा गरेर ललितपुरमा भेला भएका छन्, काङ्ग्रेस परिष्कृत हुनु पर्यो। हिजो निर्वाचनमा सचिनलाई दिएको जनमतलाई सदुपयोग गर्दै काङ्ग्रेसले आफूलाई परिष्कृत गरेर जनताको मूल्य मान्यतालाई स्थापित गराउन अग्रसर हुनु पर्यो, नेता सच्चिनु पर्यो, प्रवृत्तिगत रूपमा सिद्धान्त सच्याउनु पर्यो भनिरहेका छन्।
सुन्नु न,
अब परिष्कृत हुने हो।
होइन, जो यसो छ, जो आफू खराब हुनुहुन्छ उहाँले अरूलाई सच्चिने भन्ने हो होइन। सज्जन मान्छे त आफै सच्चिहाल्छ, अर्कालाई भन्दै भन्दैन होइन। जो सज्जन छ ऊ अर्कालाई सच्चिन कहिल्यै भन्दैन, आफै सच्चिन्छ। तर जो आफू खराब छ उसलाई खालि सच्चिने कि सकिने के गर्ने भनेर भनिरहेको हुन्छ। त्यसो काङ्ग्रेस चाहिँ के हो भने यो मास बेस पार्टी हो। जनताका बीचबाट हाम्रा क्षेत्रीय प्रतिनिधि छानिन्छन्, तिनीहरू मध्येबाट महाधिवेशन प्रतिनिधि छानिन्छ, ती महाधिवेशनहरू मध्येबाट केन्द्रीय नेता छानिने भएको हुनाले केन्द्रीय नेता चाहिँ टुप्लुक्क अर्कै देशबाट कन्टेनरमा हालेर ल्याएको भए चाहिँ ला नराम्रो परेछ भन्नुहुन्थ्यो। तर हामी बिचैबाट छानिएको हुनाले हामी जस्तै छन्, हामी जस्ता छौँ, हामी त्यस्तै छन् नेता।
हस् हस्, यहाँलाई यो महत्त्वपूर्ण समय र संवादको लागि धन्यवाद।
हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो काङ्ग्रेसका प्रचार विभाग प्रमुख समेत रहनुभएका प्रवक्ता मीन विश्वकर्मा। नेपाली काङ्ग्रेसले यति बेला महासमिति बैठक मार्फत आफ्नो नीति अवलम्बन गर्दैछ र सँगसँगै विभिन्न नीतिमाथि छलफल भइरहेको छ। महामन्त्री गगन कुमार थापाले सांगठनिक प्रस्ताव प्रस्तुत गर्नै बाँकी छ। महामन्त्री विश्वप्रकाश शर्माले राजनीतिक प्रस्ताव पेश गरिसकेका छन् र प्रवक्ता समेत रहेका डाक्टर प्रकाश शरण महतले वर्तमान आर्थिक अवस्थाबारे आफ्नो धारणा अर्थात् नीति प्रस्ताव प्रस्तुत गरिरहेका छन्। यीमाथि घनीभूत छलफल भएर काङ्ग्रेसले एउटा नीति अधिवेशनका रूपमा यो महासमिति बैठकलाई टुङ्ग्याउनेछ। कस्तो नीति अवलम्बन गर्छ, कसरी परिष्कृत हुन्छ काङ्ग्रेस, त्यो भने हेर्न बाँकी छ। केही दिन अझै महासमिति बैठक जारी नै रहनेछ। यति बेला हामी नेपाली काङ्ग्रेसभित्र गठबन्धन चुनावमा, आगामी चुनावमा गठबन्धन गर्ने कि नगर्ने भन्ने विषयमा सभापति शेरबहादुर देउवा र महामन्त्री गगन थापाबीच चलेको द्वन्द्व, यो दुई पक्षबीच चलेको एउटा द्वन्द्वको विषयमा निकै बहस भइरहेको छ। यो चुनाव रणनीतिको अहिले नीतिमै राख्ने विषयमा सोच्नुपर्ने अवस्था छैन। यो हतारो भयो, अलिकति बच्चापन भयो भन्ने कतिपय नेताहरूको आरोप पनि छ काङ्ग्रेसभित्रैबाट। आखिर गगन थापाले चुनावलाई रणनीतिक रूपमा होइन, कार्यनीतिकै रूपमा गठबन्धन नगर्ने गरी अगाडि बढाउन किन भनिरहेका छन्? गगन थापाले भनेकै कारण सभापति शेरबहादुर देउवा गठबन्धन गर्ने या नगर्ने भन्ने विषयमा जुन अलमलमा थिए, गठबन्धन गर्नुहुन्न भन्ने विषयमा अडिग थिए, उनी ब्याक भएका छन्। आखिर गगन थापा महामन्त्रीले कसरी धम्काइरहेका छन्, पार्टी फुटाउनेसम्मको धम्की बारम्बार दिँदै आएका छन्, जसका कारण सभापति ब्याक हुनु परेको भनेर चर्चा चलिरहेको छ। गगन थापाले आखिर काङ्ग्रेसले गठबन्धन गर्नुहुन्न भन्ने विषयमा के भनेका थिए त? फेरि यो हेरौँ, सुनौ।
हाम्रोमा 84 सालमा चुनावमा जाँदै गर्दाखेरि हामी अब त गठबन्धनमा जाँदै जाँदैनौँ, कसैले कल्पना नगरे हुन्छ। त्यो गठबन्धनमा गरेर जान्छु भनेर भन्यो भनेदेखि भने त्यो बेलामा नेपाली कङ्ग्रेस पार्टी एक रहने कुराको कल्पना नगरे पनि हुन्छ है, एकदम क्लियर कुरा गरेको छु, यसमा कुनै अलमल काहीँ छैन। र हामी जाँदैनौँ, हामी त एक्लै जान्छौँ। एक्लै जाने बेलामा त हामी कोसँग लड्छौँ? अब हामी कोसँग लड्छौँ? हामी समाजवादी मोर्चासँग लड्छौँ। समाजवादी मोर्चा र हामी सँगै छौँ। 2080 साल 84 सालसम्मको यो बिचको तपाईँले प्रेसमा ज्यादती भयो भन्नुभयो, उत्तर कसले दिन्छ? प्रत्येकले के भन्छ भने मैले गरे होइन उसले गरे भन्छ। अहिले प्रधानमन्त्रीले के भन्नुहुन्छ बेला बेलामा, राम्रो जति मेरो गाउँ खाने कथा जस्तो, नराम्रो जति काङ्ग्रेसको हो। केही कुरा भयो कि हेर्नुहोस् त, हामी सुनिरहेको छौँ आर्थिक सङ्कट भयो, ए काङ्ग्रेसको मन्त्री चाहिँ गर्नै सकेन, ए फलानु क्षेत्रको यसो गर्नै सकेन, भ्रष्टाचारको बारेमा मैले त राम्रो काम गर्न खोजेको थिएँ तर चाहिँ फलानु चाहिँ मन्त्रीहरूले समाचार लेखाइरहेको छन् बेला बेलामा, मैले त असाध्यै राम्रो काम गर्न खोजेको थिएँ तर काङ्ग्रेसको कारणले गर्दा दिएन। जवाब कसले? त्यस कारणले गर्दा मैले भनेको, म यो हल्का कुरा गरेको होइन, त्यस कारणले गर्दा मैले कुरा भनेको कि गठबन्धनको सरकार त बाध्यता हेर्नुहोस्, किन अहिले हामीले गठबन्धन हामी नम्बर्स कोहीसँग पनि छैन, कोही न कोही कोहीसँग मिल्नुपर्छ। जो अहिले चाहिँ मैले जनार्दनजीले भनेको कुरा सुनिरहेको छु, एकदम गलत हो, राष्ट्रिय सहमतिको सरकार बनाऊ, भागभन्डा हुँदैन, राष्ट्रिय सहमतिको बनाए झन् बढी भागभन्डा हुन्छ, किन झन् बढीको बिचमा चाहिँ सबैलाई टुक्रा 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 दिनु पर्यो। त्यसैले गठबन्धन इलेक्सन अगाडि गठबन्धन नगर्ने, इलेक्सन पछाडिको पोस्ट इलेक्सन अलायन्स नेपालको लागि मेरो अनुभव मैले गरेको मलाई के लागिरहेको छ भने उत्तम बाटो भनेको जसले चलाउने हो, जसको लिडरसिपमा चलाउने हो, निश्चित समय उसलाई एक्लै चलाउनु दिने। अहिले कङ्ग्रेसले जतिखेर चलाउँछ, एक वर्ष दुई वर्ष जति हामीले पाउँछौँ, हामी जोसँग मिलेर गर्छौँ, हामीले जुन जुन कालखण्ड हामी चलाउँछौँ एक्लै हामी चलाउनुपर्छ। 25 जना मन्त्री काङ्ग्रेसको राखेर चलाउनुपर्छ र त्यो 25 जना मन्त्री राखेर चलाएको बेलाको एक एक हिसाब काङ्ग्रेस दिन तयार हुनुपर्छ। एउटा एउटा कुराको कति रोजगारी सिर्जना गर्यो, शिक्षामा के गर्यो, स्वास्थ्यमा के गर्यो, इकोनोमीमा के गर्यो, प्रेसमा के गर्यो, प्रत्येक कुराको हिसाब दिन तयार हुनुपर्छ। अहिले समाजवादी मोर्चाले चलाउने हो, माओवादी कसले चलाएको छ, उसले एक एक कुराको हिसाब दिन तयार हुनुपर्छ। माथिदेखि तलसम्म यो स्थिति बन्यो भने मात्रै यसले एउटा खालको स्थिति बनाउँछ, होइन भनेदेखि भने अहिलेको जस्तै अल्याङ टल्याङ लऱ्याङ लुनुङ, कुनै फोकस छैन। यो गभर्मेन्टको फोकस के हो मलाई थाहा छैन, तर नेपालको सन्दर्भमा चाहिँ हामीहरू जुन डेमोक्रेसीको जुन ठाउँमा छौँ, इलेक्सनको जुन खालको अभ्यासहरू भएको छ, सबै कुराहरूको ठाउँमा पुग्दै गर्दाखेरि निर्वाचनभन्दा अगाडि गर्ने गठबन्धनले प्रकारान्तरमा त्यसले हाम्रो लोकतान्त्रिक संस्कृतिलाई यति विकृत बनाउँछ, जसको कारणले गर्दाखेरि हाम्रो लोकतन्त्रले जुन चरित्र, त्यो जुन विशेषता बोक्नुपर्ने हो त्यो बोक्नै सक्दैन, यसले तल जरासम्म कुहियाउँछ। त्यस कारणले गर्दाखेरि निर्वाचनभन्दा अगाडि गठबन्धन गर्ने कुरा सैद्धान्तिक रणनीतिक कुराले फाइदा बेफाइदा होला, सैद्धान्तिक हिसाबले नै गलत छ। जुन कुरा सैद्धान्तिक हिसाबले गलत हुन्छ त्यो कुरा रणनीतिले कुनै पनि रणनीति बनाएर त्यसको सेवा गर्न पाइँदैन, प्रष्ट हुनुपर्छ। त्यस कारणले गर्दाखेरि हामीले भन्यौँ, तर पार्टीभित्र बहुमतको कुरा थियो, होइन रणनीतिक हिसाबले ठिक हुन्छ भन्ने कुरा आयो। यो महासमितिको बैठकले यसलाई टुङ्गो लाउनुपर्छ। यो महासमितिको बैठकबाट नेपाली कङ्ग्रेस पार्टी प्रष्ट उभिनुपर्छ। यो सैद्धान्तिक हिसाबले गलत भएको हुनाले गर्दाखेरि कसैलाई दोष नदिकन गर्नुपर्छ। सैद्धान्तिक हिसाबले गलत भएको हुनाले गर्दा हिजो हामीले जुन कुराहरू गऱ्यौँ त्यो रणनीतिक हिसाबले ठिक छ वा ठिक छैन भन्ने कोणबाट मात्र बहस गरेर गऱ्यौँ, तर सैद्धान्तिक हिसाबले गलत भएको हुनाले गर्दा अब काङ्ग्रेसले गलत सिद्धान्तलाई बोकेर हिँड्नु हुँदैन भन्ने ठाउँमा हामीहरू पुग्नुपर्छ।
तपाई न्युज टुडेमा हुनुहुन्छ र हामी कंग्रेस महासमिति बैठकमा भइरहेको विचार मन्थनको विषयमा केन्द्रित भइरहेका छौँ र नेपाली कांग्रेसका महामन्त्री गगन थापाले तत्कालीन समयमा चुनाव हुँदा गठबन्धनको विषयमा खासै बोलेका थिएनन्, किनकि त्यति बेला चुनाव जित्नु थियो। गगन थापा मौन बसे। यति बेला भने चुनाव जितेर आइसकेपछि सभापति शेरबहादुर देउवाले यही गठबन्धनको बलमा प्रधानमन्त्री बन्ने रणनीति अख्तियारी गरिसकेपछि यति बेला 84 सालमा गठबन्धन गर्नुहुन्न, कांग्रेस एक्लै लड्नुपर्छ भनेर बारम्बार अडान लिइरहेका छन्, जसका कारण कांग्रेसले महासमिति बैठकमा प्रस्तुत गर्ने सांगठनिक संरचनामा नीतिगत रूपमै कंग्रेस गठबन्धन नगर्ने विषयमा अडिनुपर्छ भन्ने अडान महामन्त्री थापाको अडिग रहेको छ। र सभापति देउवा पनि महामन्त्री थापाले पार्टी नै दुर्घटनामा पर्ने अथवा सग्लो नरहनेसम्मको धम्की दिइसकेपछि सभापति गठबन्धनको विषयमा केही लचिलो बनिरहेका छन्। हुन त यति बेला नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारमा कांग्रेस साझेदार दलका रूपमा रहेको छ। कांग्रेसबाट मन्त्री बनेका मन्त्रीहरूमाथि कांग्रेसकै नेताहरूले असन्तुष्टि व्यक्त गरिरहेका छन्, उनीहरूका कार्यशैलीप्रति प्रश्न उठाइरहेका छन्। हुन त प्रमुख प्रतिपक्षी दल नेकपा एमाले समेत यो सरकारले जनतालाई देशलाई निकास नदिने भनेर बारम्बार आक्षेप लगाइरहेको छ, आलोचना गरिरहेको छ। अर्कोतर्फ सत्ता साझेदार दल कांग्रेसभित्रै आफ्ना मन्त्रीमाथि निकै ठूलो असन्तुष्टि रहेको छ। यो असन्तुष्टिलाई वास्तविकतामा परिणत गर्दै उपसभापति, कांग्रेस उपसभापति समेत रहेका कानुन मन्त्री धनराज गुरुङले समेत पुष्टि गर्ने काम गरेका छन्। स्टन्टबाजीमा रमाउने खालको गतिविधि मन्त्रीमा हुँदा जसरी गरेका थिए, पार्टीको महासमिति बैठकमा समेत त्यस्तै हरकत अभिव्यक्त गरेका छन्, जुन कुरा कंग्रेसका प्रचार विभाग प्रमुख समेत रहेका प्रवक्ता मिन विश्वकर्माले समेत स्वीकारेका छन्। स्टन्टबाजीमा रमाएर हुन्न, आखिर भ्रष्टाचार कसैले गरेको छ, गलत गरेको छ भने जोसुकै होस् दण्डित दिन सरकारको मन्त्री अग्रसर बन्नुपर्छ भनेर मन्त्रीलाई, आफ्नै पार्टीका मन्त्रीलाई चेतावनी दिएका छन्। धनराज गुरुङले क्रोनी क्यापिटलिजमले नेता व्यापारी जस्ता भए, व्यापारी नेता भए मात्रै भनेका छैनन्। जुन नेताहरूले जनताको विश्वास गुमाए, भ्रष्टाचारका कारण देश अगाडि बढ्न सकेन भन्दै वडा अध्यक्षदेखि मन्त्रीसम्मका, आफू जस्तै मन्त्रीसम्मका सम्पत्तिको छानबिन गर्नुपर्ने र काङ्ग्रेसले यसैको बलमा चुनाव जितेर सत्तामा नेतृत्व गर्नुपर्ने सम्मका अभिव्यक्ति दिएका छन्। आखिर आफै कानुन मन्त्री रहेका धनराज गुरुङले महासमिति बैठकमा काङ्ग्रेसलाई बलियो बनाउने विषय छाडेर किन यो स्टन्टबाजी गरे त? अबको क्रममा यो सुनौ।
कि यो क्रोनिक क्यापिटलिजमका कारणले गर्दाखेरि कि वास्तवमा नेताहरू व्यापारी जस्ता देखिए र व्यापारीहरू कतै नेता जस्ता देखिए, त्यसै कारणले गर्दाखेरि हामी अल्मलिरहेका छौँ। त्यसैले निवेदन गर्न चाहन्छु कि बहस यसरी हामीले छेड्न सक्नुपर्दछ कि अबको दिनमा हामीले यो महासमिति बैठक सम्पन्न गर्दै गर्दाखेरि क्रोनी क्यापिटलिजमका विरुद्धमा हामी महासमितिको बैठक एक ठाउँमा उभिएर एकवटा आवाज लिएर अगाडि बढ्न सक्नुपर्दछ। त्यो पनि म निवेदन गर्न चाहन्छु। आर्थिक सुशासन कायम गर्न नसक्नु भनेको भ्रष्टाचार नै हो। भ्रष्टाचारका कारणले गर्दाखेरि हामी कतै त्यहीँनिर अल्मलिएका छौँ। त्यसैले पनि निवेदन गर्न चाहन्छु, जबसम्म भ्रष्टाचार रहन्छ तबसम्म विपन्नलाई सम्पन्न बनाउन सकिँदैन, भुइँ मान्छेलाई माथि उठाउन सकिन्न, झुपडीलाई महलमा परिवर्तन गर्न सकिन्न र फेदमा बसेकोलाई टुप्पोमा पुर्याउन सकिँदैन। त्यसो भएको कारणले गर्दाखेरि यसतर्फ ध्यान आकर्षण गराउन चाहन्छु नेता साहबलाई, साथीहरूलाई, महासमितिका सदस्य साथीहरूलाई यो कुरो पनि म निवेदन गर्न चाहन्छु। वास्तवमा जनतालाई छुने गरेर यो महासमिति बैठक सम्पन्न हुनैपर्छ। त्यस कारणले गर्दाखेरि वडा अध्यक्ष काङ्ग्रेसको तर्फबाट वडा अध्यक्ष भएदेखि म जस्ता मन्त्री भएकाहरूको सम्पत्ति छानबिन गरिनुपर्छ भन्ने प्रस्ताव यो महासमितिले प्रस्ताव पारित गर्नुपर्दछ। म निवेदन गर्न चाहन्छु। यति कुरा गऱ्यौँ भने जनताको मन छोएर हामी आगामी दिनमा पहिलो पार्टी मात्र होइन, बहुमतको पार्टी बनेर हामी फेरि तिनै तहमा अगाडि बढ्नेछौँ, जनताको सेवा गर्न तयार हुने भएर अगाडि बढ्नेछौँ।
सुनिहाल्नुभयो मन्त्री समेत रहेका उपसभापति धनराज गुरुङ, काङ्ग्रेस उपसभापति धनराज गुरुङको यो भनाई, जसले स्टन्ट गर्न अग्रसर छन्, सरकारमा बसेर भूमिका खेल्नुपर्ने, पार्टीलाई उचो राख्नुपर्ने भूमिका खेलेनन् भनेर स्वयं मिन विश्वकर्माले आरोप लगाएका छन्। उनको भनाई र अभिव्यक्ति पनि यस्तै यस्तै छ, किनकि पार्टी बैठकमा काङ्ग्रेसको जिम्मेवार पदाधिकारीले यो महासमिति बैठकमा राखेको विचारले अर्थ राख्छ, किनकि सरकारले कुन विभिन्न किसिमका फाइल खोल्दा नै खोल्ने र नेतालाई बचाउने हरकत गरिरहँदा सरकारप्रति असन्तुष्टि छ।
जुन कंग्रेसबाट सरकारमा पुगेका मन्त्रीहरूमाथि असन्तुष्टि चुलिएको छ, कांग्रेसका बैठकहरूमा पटक पटक उनीहरूको कार्यशैली र स्टन्टबाजको विषयमा चर्चा हुन्छ र आलोचना भइरहेको छ। अनि मन्त्री स्वयं पार्टीलाई कसरी बलियो बनाउने, पार्टीलाई कसरी सङ्गठनिक रूपमा बलियो बनाउने, कार्यनीतिमा कसरी बलियो बनाउनु पर्ने भन्ने विषयलाई बहसमा ल्याउन छोडेर वडा अध्यक्षदेखि मन्त्रीसम्मको सम्पत्ति छानबिन गर्ने विषय पार्टीले अगाडि बढाउनु पर्ने भनिरहेका छन्। आखिर कानुन बनाएर मन्त्री र वडा अध्यक्ष लगायतका जनप्रतिनिधिले गरिरहेका गलत कामलाई रोक्न सरकारलाई, मन्त्रीलाई कसले छेक्यो? यो प्रश्न हामीले होइन, स्वयं काङ्ग्रेसका नेताहरूले नै उठाइरहेका छन् र मन्त्रीलाई चुनौती दिइरहेका छन्। आफ्नै पार्टीबाट सरकारमा नेतृत्व गरिरहेका मन्त्रीलाई आफ्नो जिम्मेवारी, पदीय जिम्मेवारी र हैसियतलाई नबिर्सन चेतावनी दिइरहेका छन्। र नेताहरूले जुन कङ्ग्रेसबाट मन्त्री बनेका धनराज गुरुको यो महासमिति बैठकको स्टन्टले पनि यही देखाइरहेको छ। पार्टीलाई कसरी परिष्कृत गर्ने, नेतालाई कसरी शुद्धिकरण गर्ने भन्ने विषयमा छलफल बहस हुनु स्वाभाविकै हो। तर सरकारको एउटा मन्त्रीले आफ्नो पार्टीको आन्तरिक बैठकमा गएर वडा अध्यक्षदेखि आफू जस्ता मन्त्रीसम्मको सम्पत्ति छानबिन गर्नु भन्ने विषयले निकै ठुलो अर्थ राख्छ। हुन त काङ्ग्रेसको महासमिति बैठकमा यति बेला वैकल्पिक राजनीतिक शक्तिको रूपमा उदाएको रासोपा, राष्ट्रिय स्वतन्त्र पार्टीको विचारधारा, रासोपाको अबको राजनीतिक कार्यदिशाको विषयमा पनि छलफल भएको छ। काङ्ग्रेसका उपसभापति पूर्णबहादुर खड्काले नै नीति, विधि, पद्धति र सिद्धान्तमा प्रश्न नभएको यो दलले अब विकल्प दिन सक्दैन, एउटा स्टन्टमा रमाइरहेको छ जसको पछाडि अहिले राजनीतिक वितृष्णाबाट पैदा भएको जनमत हो, यो दिगो छैन भनेर यतातर्फ टिप्पणी गरेका छन्। र सँगसँगै पुराना दलहरू सच्चिनुपर्ने अवस्था छ, काङ्ग्रेस पनि सच्चिनुपर्छ, भ्रष्टाचारले देश जर्जर भएको छ, जनताले भ्रष्टाचार गरेका कारण नेतालाई मन पराएनन्, अब भ्रष्टाचारको अन्त्य गर्दै सुशासनलाई अगाडि बढाउनु पर्ने मूलनीतिमा काङ्ग्रेस उभिनुपर्छ भनेका छन्। काङ्ग्रेसको महासमिति बैठकमा आफ्नो प्रस्ताव प्रस्तुत गर्दै गर्दा आखिर पूर्णबहादुर खड्का उपसभापतिले कस्तो अभिव्यक्ति राखे त भ्रष्टाचारलाई रोक्नका निम्ति अब पार्टीले कस्तो नीति अवलम्बन गर्ला, यो भने महाधिवेशनबाट जुन महासमिति बैठकबाट आउला, स्पष्ट रूपमा आउला, तर यो बैठक चलिरहँदा उपसभापति पूर्णबहादुर खड्काले राखेको यो विचार तपाईलाई हामी सुनाउँछौँ।
नेपाली काङ्ग्रेस संविधानलाई गतिशील दस्तावेजका रूपमा हृदयङ्गम गर्दछ। संविधानको आधारभूत रचनामा प्रतिकूल असर नपर्ने गरी आवश्यकता अनुसार संविधान संशोधनप्रति नेपाली काङ्ग्रेस खुला छ। संविधान लागू भए ताका हाम्रा आफ्नै अनुभव तथा पार्टी पङ्क्तिबाट आएका सुझावहरू समेतका आधारमा संविधान संशोधनको आवश्यक नेतृत्व नेपाली काङ्ग्रेसले आफैले लिनेछ। आगामी दिनमा सम्पूर्ण पक्षसँग छलफल गर्दै संविधानलाई थप समृद्ध र सर्वस्वीकार्य बनाउन नेपाली काङ्ग्रेस सम्पूर्ण नागरिक तथा राजनीतिक शक्तिलाई एकै स्थानमा ल्याएर छलफल, अन्तर्क्रिया तथा विमर्श मार्फत समाधान खोज्ने प्रतिबद्धता व्यक्त गर्दछ। सुशासन, सदाचार र भ्रष्टाचार नियन्त्रण। सुशासन र भ्रष्टाचार नियन्त्रण आम नागरिकको चासो र सरोकारको विषय हो र रहेको छ। नेपाली समाजमा असमानता बढाउने प्रमुख कारक भनेको कुशासन र भ्रष्टाचार हो। समुन्नति, सुशासन स्थापना र भ्रष्टाचार नियन्त्रण एक अर्काका पूरक हुन्। यो नै लोकतन्त्रको समृद्धिको आधार पनि हो। लोकतन्त्र आत्मअनुशासनसँग जोडिन्छ र आत्मअनुशासन निष्ठा, नैतिकता र आत्मबोधसँग जोडिन्छ। कठोर नीति र असल नियत आवश्यक हुन्छ। नेपाली काङ्ग्रेस भ्रष्टाचार विरुद्ध शून्य सहनशीलताका साथ अपनाउँदै आफ्ना हरेक गतिविधिलाई पारदर्शी बनाउन अठोट र सङ्कल्प गर्दछ। नेपाली काङ्ग्रेस सम्मिलित वर्तमान सरकारले सुशासनका सम्बन्धमा केही सकारात्मक कदम चालेको छ। यो हाम्रा लागि सुखद र आशा लाग्दो सङ्केत हो। तर यति हुँदाहुँदै पनि सुशासन र भ्रष्टाचार नियन्त्रणका लागि कठोर भएर थप काम गर्नुपर्ने आवश्यकता छ। यसका प्रति नेपाली काङ्ग्रेस आफ्नो प्रतिबद्धता दोहोर्याउन चाहन्छ। नीतिको कार्यान्वयन र अनुगमन प्रक्रिया पारदर्शी हुनुपर्दछ। यसर्थ देशमा भ्रष्टाचार नियन्त्रण गरी सुशासनको स्थापना गर्नु नेपाली काङ्ग्रेसको प्रमुख नीतिमध्येको प्रमुख नीति हुनेछ। सुशासन तथा सदाचार नीति तर्जुमा बलियो भ्रष्टाचार निवारण ऐनको निर्माण र त्यसको प्रभावकारी कार्यान्वयनलाई नेपाली काङ्ग्रेस मूल नीतिको रूपमा स्वीकार गर्दछ। कुनै पनि व्यवस्था स्थापनासँगै स्वचालित तौरले विकास, उन्नति र रूपान्तरण भइहाल्छ भन्ने भ्रमबाट नेपाली काङ्ग्रेस मुक्त छ। त्यसैले सामूहिकता, सुकर्म र आत्मअनुशासनलाई सुशासनको आधार मान्दै यसको जगमा उभिएर भ्रष्टाचार नियन्त्रण गर्ने नीति तथा कार्यक्रम तय गर्ने अभिभारा नेपाली काङ्ग्रेसले पुरा गर्नेछ। यो अभियानलाई अगाडि बढाउनेछ।
काङ्ग्रेस उपसभापति पूर्णबहादुर खड्का वर्तमान सरकारमा आफै उपप्रधान तथा रक्षा मन्त्रीको हैसियतमा दोस्रो वरीयतामा छन् र सरकारले सुशासन कायम गराउनु पर्ने दायित्व पार्टीगत रूपमा पार्टीको भन्दा पनि सरकारको हुन्छ, सरकारका मन्त्रीहरूको हुन्छ। हुन त प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड स्वयं पनि मन्त्रीका काम कारबाही, आफ्नै दलबाट प्रतिनिधित्व गर्ने मन्त्रीका काम कारबाही सँगसँगै नेपाली काङ्ग्रेसका मन्त्रीका काम कारबाहीबाट सन्तुष्ट छैनन्, उनले आलोचना गरिरहेका छन् र मन्त्रीमण्डललाई फेरबदल गर्ने सम्मको प्रक्रियालाई अगाडि बढाउन खोजिरहेका छन्। मन्त्रीका विषयमा, आफ्नै मन्त्रीका विषयमा काङ्ग्रेस नेताहरूले असन्तुष्टि व्यक्त गरिरहेका छन्, तर सभापति देउवा लगायतका केही नेताहरूकै कारण सरकार पुनर्गठन हुन सकिरहेको छैन। प्रधानमन्त्रीले मन्त्री फेर्ने कसरतलाई पूर्णता दिन सकिरहेका छैनन्। आखिर आलोचना गरेर एकअर्कामाथि हिलो छ्यापेर मात्रै बस्ने कि शुद्धिकरण आफैबाट थाल्ने, यो प्रश्न गम्भीर रूपमा नेपालको राजनीतिमा उठिरहेको छ। आखिर चौतर्फी पार्टीगत रूपमा मात्रै होइन, प्रधानमन्त्री पुष्पकमल दाहालले समेत बजेटको मध्यावधि समीक्षा भइरहँदा अर्थमन्त्री डाक्टर प्रकाश शरण महतका काम कारबाहीमाथि असन्तुष्टि व्यक्त गरिरहेका छन्। देशको आर्थिक अवस्थालाई अगाडि बढाउन सक्षम नभएको तर्फबाट कुरा उठाइरहेका छन्। सँगसँगै पार्टीकै नेताहरूले पनि प्रश्न उठाइरहेका छन्। डाक्टर प्रकाश शरण महतले आर्थिक रूपमा देशलाई सबल बनाउन सकेनन्, आफ्नो पार्टीलाई स्थापित गराउन अर्थात् पार्टीलाई बलियो रूपमा देखाउनका निम्ति मन्त्रीले भूमिका खेल्न सकेनन् भनिरहेका छन्, जहाँ बजेटको आकार घटेको छ। यो विषयमा असन्तुष्टि व्यक्त भइरहेको छ। हुन त अर्थमन्त्री महतले आफ्नै विचारहरू व्यक्त गरिरहेका छन्, यो बाध्यात्मक परिस्थिति हो भनिरहेका छन्। आखिर चौतर्फी आलोचना झेलिरहेका वर्तमान सरकारका अर्थमन्त्री प्रकाश शरण महतले महासमिति बैठकमा देशको आर्थिक अवस्थाबारे कसरी प्रकाश पारिरहेका छन् र आलोचनालाई चिर्न आफूलाई कसरी उभाएका छन् त? ललितपुरको सनराइज, गोदावरी स्थित सनराइज हलबाट यो लाइभ देखाउँछौँ।
पेट्रोलियम पदार्थ कम आयात गर्दै लाँदाखेरि त्यहाँबाट पनि व्यापार असन्तुलन कम गर्न यसले मद्दत पुग्छ। र यो हाइड्रो पावरको सबभन्दा राम्रो सौन्दर्य पक्ष के छ भने हाइड्रो पावर दुर्गम पहाड हिमाल काना कुप्चामा बन्छ, त्यहाँ जतिसुकै गरे पनि पर्यटनको काहीँ काहीँ भए सम्भावना होला, उद्योग व्यवसाय जान्छ जाँदैन। यो हाइड्रो पावर चाहिँ त्यस्तैमा जान्छ। त्यसकारण त्यसले चाहिँ अर्को खाले कुनै आर्थिक गतिविधि नहुने ठाउँमा गतिविधि गराउँछ र त्यहाँको जीवनस्तर बढाउँछ। त्यसकारण पनि यसको अरू बेनिफिट कति बिजुली उत्पादनबाट कति बेच्यौँ भन्ने मात्रै यसको चाहिँ के छ भनेदेखि आम्दानी होइन, त्यसबाट परिणाम होइन। यसले त्यहाँ अरू कति सोसल इकोनोमिक क्यापिटल सिर्जना गर्छ, त्यो महत्त्वपूर्ण कुरो। अर्को महत्त्वपूर्ण क्षेत्र कृषिको व्यवसायीकरण। यद्यपि कृषि हामी सधैँ भन्छौँ, तर अब टाइम हेज कम, अब यसलाई चाहिँ व्यवसायीकरण गर्ने समय आयो। कृषि उपजमा आत्मनिर्भर हासिल गर्न अन्न, फलफुल, तरकारी, दुध, फुल, मासु उत्पादनको व्यवसायीकरणमा जोड दिएको छ। आन्तरिक उत्पादनलाई प्रतिस्पर्धी बनाउन केही उपभोक्ता आयातमा थप भन्सार, मलाई किन आलुमा के अरे प्याजमा भन्सार, स्याउमा भन्सार पनि भन्यो नि, यो आन्तरिक उत्पादनलाई प्रतिस्पर्धी बनाउनु हो, नत्र बढ्दै नबढ्ने हो, कहिले आत्मनिर्भर हुने? अनुदान दिने, अर्को चाहिँ भन्सार ज्यादा लगाएर विदेशबाट आउने रोकेर प्रतिस्पर्धी बनाउने, त्यसको चाहिँ विकल्प छैन नि, यो बुझिदिनु पर्यो। उत्पादन आधारित अनुदान नीति कार्यान्वयन भएको छ। मल आपूर्तिलाई दिगो बनाउन बजेटको सुनिश्चितता गरिएको छ। रासायनिक मलको उत्पादन स्वदेशमा गर्न दुई स्थानमा सम्भाव्य अध्ययन भइरहेको छ, एउटा सर्लाहीमा, एउटा परासीमा। तराई मधेसका थप क्षेत्रमा सिँचाइ सुविधा विस्तार गर्न नदी जोड प्रणालीमा ठुलो लगानी गरिँदैछ। अहिले यो कोशी मरिन डाइभर्सनमा हरेक महिना 1 अरब त्यहाँ बिल तिर्न दिनुपर्छ। अब यता भेरी डाइभर्सन, तराई मध्ये थप क्षेत्रमा सिँचाइ सुविधा विस्तार गर्न गरिएको छ। साथै उन्नत प्रविधि र बिउको उपयोग तथा किसानहरूलाई तालिमको व्यवस्था गरेकोले उत्पादकत्व अभिवृद्धि हुने अपेक्षा छ। यो साल धानमा चाहिँ 4% वृद्धि भएको छ उत्पादन। चक्लाबन्दीमा बाँझो लगायतका जमिनको भरपूर उपयोग गर्न आवश्यक व्यवस्था गर्ने, जसमा जमिन लिजमा लिने दिने विषयलाई सहज बनाउन आवश्यक कानुनी व्यवस्था मिलाइँदैछ। वैदेशिक रोजगारीमा सिकेको सिपलाई स्वदेशमै उपयोग गर्न र व्यवसाय विकास गर्न प्रोत्साहन गर्ने कृषि क्षेत्रमा सिपयुक्त जनशक्ति र कृषि उद्यमीलाई गुरु किसानको रूपमा, जो कसैले फलफुलको नयाँ प्रविधि प्रयोग गरेका छन्, कसैले वस्तु, बाख्रा, गाई, भैँसी पालन गरेका छन्। अब सरकारले फार्म खडा गरेर गर्नुभन्दा उनीहरूलाई हामी पैसा दिने, तपाईँले सिकाइदिने, त्यहाँको अरू चाहिँ हामीले नि यस्तो गर्नु पाए हुन्थ्यो भन्नेलाई उनीहरूकै फार्ममा ल हेर मेरोमा यस्तो छ, सिक गर र त्यसलाई गुरु किसान बनाउने यो आयोजना हामीले गर्यौँ, अगाडि बढाउँ। वैदेशिक रोजगारीमा सिकेको सिपलाई गर्ने यो भइहाल्यो। कृषि वस्तुको बजार प्रवर्धन गरी किसानले कृषि वस्तु उचित मूल्य पाउने व्यवस्थापन मिलाउने र सहकारी तथा स्थानीय तहले किसानले उत्पादन गरेर वस्तु उचित मूल्यमा पाउने गरी खरिद गरी बजारसम्म पुर्याउने कार्यलाई प्रोत्साहन गरिँदैछ। यद्यपि कतिपय यसको चाहिँ व्यावहारिक समस्याहरू छन्। पर्यटनमा अहिले राम्रो उपलब्धि देखिँदैछ, मैले भनिहालेँ। गुणस्तरीय पर्यटन पूर्वाधार विकासलाई जोड दिई नेपाललाई पर्यटकीय हब बनाउने योजना अघि बढेको छ। पर्यटनको विकास गरी राष्ट्रिय निकुञ्जहरू, आरक्षणहरू, पहाडी भेगका रमणीय स्थानमा पर्यटक आकर्षित गरिनेछ। गुणस्तरीय सडक र हवाई पूर्वाधार विकास गरी बाह्य पर्यटन आगमन र आन्तरिक पर्यटनलाई विस्तार गर्नेछ। निजगढ विमानस्थल निर्माण सरकारको प्राथमिकतामा छ। पोखरा र भैरवा अन्तर्राष्ट्रिय विमानस्थललाई सञ्चालन ल्याउन पहल गरिएको छ। भारतसँग पनि कुरा भइरहेको छ। लुम्बिनी, जनकपुर, पशुपतिनाथ, मुक्तिनाथ लगायतका धार्मिक स्थलहरूलाई धार्मिक पर्यटनको केन्द्र बनाउने र नयाँ त्यस्ता सम्भाव्य स्थलहरूलाई पनि विकास गर्ने। पर्यटन क्षेत्रको विकासबाट रोजगारी सिर्जना, वैदेशिक मुद्रा आर्जन र आन्तरिक उत्पादनको उपभोगमा समेत सकारात्मक प्रभाव सिर्जना हुनेछ। अर्को अहिले इमर्जिङ फिल्ड चाहिँ इन्फर्मेसन टेक्नोलोजी, सूचना प्रविधि। ठुलो सङ्ख्यामा युवाहरू अहिले लागेका छन्। पूर्वाधार विकास, कर सहुलियत र प्रोत्साहन दिई सूचना प्रविधि उद्योगलाई सफ्टवेयर र सेवा निर्वाह र रोजगारीको आधारको रूपमा विकास गर्ने। सूचना प्रविधि क्षेत्रमा युवाहरूको आकर्षणलाई मध्यनजर गरी आयकरमा 50% छुट दिएको छ। वैदेशिक मुद्रा आर्जनका साथै युवाहरूको पलायन रोक्ने महत्त्वपूर्ण उपायको रूपमा यस क्षेत्रलाई विकास गरिँदैछ।
न्युज टुडेमा हामीले कङ्ग्रेस महासमिति बैठकमा भइरहेको विचार मन्थनको बारेमा यहाँलाई जानकारी गराइरहेका छौँ र विभिन्न पक्ष केलाइरहेका छौँ। सँगसँगै कङ्ग्रेसकै नेताहरूले अभिव्यक्त गरेका विचारहरूलाई प्रस्तुत गरिरहेका छौँ। नेपाली काङ्ग्रेसभित्र नीति अधिवेशनका रूपमा महासमिति बैठकलाई यति बेला अगाडि बढाइएको छ। हुन त नीति अधिवेशन छुट्टै हुनुपर्ने हो। निर्वाचन सँगसँगै विभिन्न समय अभावका कारण एकै ठाउँमा महासमिति बैठक र नीति अधिवेशनलाई सदुपयोग गरियो भनेर कङ्ग्रेसका नेताहरूले दावी गरिरहेका छन्। अब विभिन्न प्रस्तावमाथि छलफल भइरहेको छ। काङ्ग्रेसका उपसभापति पूर्णबहादुर खड्काले नीति प्रस्ताव प्रस्तुत गरेका छन्। महामन्त्री गगन थापाको साङ्गठनिक प्रस्ताव आउँदैछ। अर्का महामन्त्री विश्वप्रकाश शर्माले राजनैतिक प्रस्ताव प्रस्तुत गरेका छन् र डाक्टर प्रकाश शरण महत वर्तमान सरकारका अर्थमन्त्री र समेत रहेका महतले नेपालको वर्तमान आर्थिक अवस्थाबारे र पार्टीले आर्थिक नीतिका विषयमा लिनुपर्ने अबको पक्ष कस्तो पक्षमा अगाडि बढ्ने पार्टी भन्ने विषयमा अबको नीतिका विषयमा प्रस्ताव, सम्भावना र भावी दिशाका बारेमा प्रस्ताव प्रस्तुत गरिरहेका छन्। सँगसँगै लेखा समिति संयोजक श्यामकुमार घिमिरेले लेखा परीक्षण प्रतिवेदन समेत प्रस्तुत गरिसकेपछि यसमाथि घनीभूत छलफल महासमिति बैठकमा हुनेछ।
एउटा टिम बनाएर र महासमिति बैठकबाट उठेका विभिन्न आवाजहरूलाई अर्थात् त्यहाँबाट आएका सुझावहरूलाई समेत समेटेर कंग्रेसले आफ्नो नीतिलाई, राजनीतिक प्रतिवेदनलाई परिष्कृत गर्नेछ र कंग्रेस सचिएर अब जनतामा जानेछ भन्ने विषयमा यति बेला बहस भइरहेको छ। र यो बहस चलिरहँदा कंग्रेसले हिन्दू राष्ट्र सहितको एजेन्डालाई अगाडि बढाउने हो कि चुनावमा गठबन्धन नगरी एक्लै लड्ने हो कि भन्ने विषयको रस्साकसी कंग्रेसभित्र निकै पेचिलो बनेको छ। कंग्रेसका कतिपय नेता हिन्दू राष्ट्र सहितको सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थामा जानुपर्ने आवाज उठाइरहेका छन् र सँगसँगै पार्टीले अब गठबन्धन गर्नुहुन्न, एक्लै चुनाव लड्नुपर्छ, यति ठुलो सङ्गठन छ, आफ्नो पार्टीको विरासत छ भन्ने दाबी पनि गरिरहेका छन्, जसमा महामन्त्री गगन थापा र सभापति शेरबहादुर देउवा बीच भने निकै ठुलो मनमुटाव देखिएको छ। यो बहसले गठबन्धनको निरन्तरता कसरी अगाडि बढ्ला भन्ने कोणबाट पनि अर्को प्रश्न उब्जिएको छ। अब कंग्रेसले महासमिति बैठक अगाडि बढाइरहँदा कुन एजेन्डा र कुन नीतिलाई स्थापित गराउला र काङ्ग्रेस परिष्कृत होला त? अर्कोतर्फ काङ्ग्रेस भित्रैबाट ओडा अध्यक्षदेखि मन्त्रीसम्मको सम्पत्ति छानबिन गरेर पारदर्शी रूपमा काङ्ग्रेसका नेताहरू अगाडि बढ्नुपर्छ, होइन भने खैरात छैन पनि भनिरहेका छन्। अब काङ्ग्रेसले आफूलाई कसरी परिष्कृत गर्ला? आफूलाई वैकल्पिक राजनीतिक शक्तिका रूपमा उभ्याएका दलहरूले अब हामी 2084 सालमा बहुमत ल्याउँछौँ र सत्ताको नेतृत्व गरिरहन्छौँ भन्दा पुरानो स्थापित दल काङ्ग्रेसले अब आफूलाई कसरी फरक जनताको जनमुखी सेवामा समर्पित हुने दलको रूपमा स्थापित गराउला, यो महाधिवेशनलाई चासोका साथ काङ्ग्रेस जनहरूले हेरिरहेका छन्। काङ्ग्रेसले अबको केही समयपछि अर्थात् केही एक दिनमै यो महासमिति बैठकबाट एउटा स्पष्ट खाका तयार गर्नेछ र काङ्ग्रेसको राजनीतिक लाइन, नीति, विधि र पद्धतिलाई जनतामाझ लैजान एउटा टेवा पुर्याउनेछ। हरेक काङ्ग्रेसजनहरूले प्रतीक्षा गरिरहेको यो महासमिति बैठक काङ्ग्रेसजनका लागि फलदायी बनोस् र काङ्ग्रेससँगको जनताको आशा र भरोसालाई धुमिल बनाउने खालका गतिविधि नहुन्। काङ्ग्रेसले आफूलाई परिष्कृत गराउँदै पुरानो प्रजातान्त्रिक राजनीतिक शक्तिका रूपमा स्थापित गराउन सकोस् भनेर काङ्ग्रेसजनहरूले जुन अपेक्षा गरेका छन्, महासमिति सदस्यहरूले नेताहरूलाई सच्चिन जुन सुझाव दिइरहेका छन्, यसमा काङ्ग्रेसका नेताहरू अथवा काङ्ग्रेसका पदाधिकारीहरू कसरी प्रस्तुत हुन्छन्, यसको प्रतीक्षा भने केही दिन कुर्नै पर्ने हुन्छ। हवस् त आजलाई न्युज टुडे यति नै। अर्को दिन फरक विशेष वस्तुसहित उपस्थित हुने नै छौँ। तपाईँ ग्लोबल टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।